माता सरस्वती भन्दै ती कोटी देवतालाई दण्डवत गर्दै, हे महाराज परीक्षित, यो भगवानको लीला भनेको पार पार्छ महाराज। सुखदेवले परीक्षितलाई बताउनु भएको नारायण लीला पारेको। हे महाराज परीक्षित, यो भगवानको लीला भनेको पार पार्छ महाराज भनेर सुखदेवले बताउँदै जानुभयो। एक दिन के भयो भने मेरो महाराज, त्यो नैमिषारण्य नाम गरेका तीर्थमा 28 जना ऋषिराजहरू नारायण बसे तप गरी। यसरी 28,000 ऋषिराजहरू सरस्वती नदीका तटमा तपस्या गरेर बस्थे। त्यहाँ विश्व शान्तिको लागि हुम हुमादि हुन्थ्यो, तप गर्थे, वेद पुराणहरू हुन्थ्यो। यो सरस्वती नैमिषारण्य नाम गरेका तीर्थमा यसरी बस्थे। एक दिन सूत नाम पौराणिक भनेका सूतजीको तीर्थमा घुम्दै आउने क्रममा अनि नैमिषारण्य नाम गरेका क्षेत्रमा सूतजीको नारायण भयो सवारी। यसरी सूत नाम पौराणिक सारा तीर्थ घुम्दै घुम्दै नैमिषारण्य नाम गरेका क्षेत्रमा जानु, जहाँ ऋषिराजहरू तपस्या गरेर बस्थे त्यसै ठाउँमा जानुभयो। ठ्याक्क कुन समयमा जानुभयो भन्दा जस्तै बिहानको पूजापाठ होम होमादि सकिने बेलामा सूतजी पाल्नुभयो। त्यहाँदेखि सारा ऋषिहरूले श्रद्धा गरे, स्वागत गरे, उच्च आसनमा राखे, पूजा गरे, सारा बिन्ती गरेर लाए, हे गुरुदेव, आज हजुरको आगमनले हामी कृतार्थ भयौँ, हामी सबै एकदम भाग्यमानी छौँ। हेर्नु, घरमा कोही ज्ञानी गुणी पुरुष आयो भने त्यो घरको परिवारै सुध्रिन्छ अरे।
हो त, कति भाग्यमानी छन् हाम्रो आमाहरू। हो,
कसैको घरमा एउटा साधु आयो भने आज हजुर आउनाले हाम्रो यो तीर्थ पनि पवित्र भयो, हामी सबै कृतार्थ भयौँ गुरुदेव भनेर सारा ती 28,000 ऋषिराजहरूले सूत नाम पौराणिकलाई नारायण चढाए।
त्यतिखेर बिन्ती चढाए।
हे गुरुदेव, हे स्वामी सुखदेव, हजुरको सवारी भयो, हामी सबै कृतार्थ भयौँ, हाम्रो तपस्या पनि पुरा भयो। भगवान हजुर त भगवान रूपी हजुरको सवारी भइसकेपछि केही हामीलाई केही प्रवचनहरू ज्ञान गुणका कुरा बताएर जानुहोस् भनेर ती ऋषिहरूले भने।
भयो प्रभु।
भन्नुहोस् के सोध्नुहुन्छ भनेपछि अनि ती ऋषिहरूले जम्मा 6वटा प्रश्न राख्नुभयो सूत नाम पौराणिक सूतजीलाई।
हो त।
यसरी 6वटा प्रश्न यो भागवतले बताउँछ सबै, यदि मलाई नआउला। यो भगवान गोलोक धाम छोडेर यहाँ किन आउनुहुन्छ पहिला प्रश्न।
किन आयो प्रभु?
अनि फेरि भगवानले यो लीला पुरा गरेर धाममा जाँदै गर्दा यो धर्महरू कहाँ कहाँ गएर बसे, अनि धर्मात्मा व्यक्तिहरूको गति के भयो, अनि गोलोक धाम छोडेर भगवान किन आउनुभयो, त्यसको पनि आएर के के लीला गर्नुभयो सबै बताउनु भएर जम्मा 6वटा प्रश्न सोध्दै गर्दा सुतजीलाई 6 दिन लाग्यो अरे त्यो प्रश्न भन्नलाई।
के भएछ? हजुर, मलाई 5 दिन लाग्यो
त्यहीँ बस्नु भएछ। 6 दिन लाएर त्यो 6वटा प्रश्नको चाहिँ क्वेसनहरू बताइदिनु भयो।
हो।
अनि बल्ल ऋषिहरूको दिमागमा पस्यो। यसरी पहिला प्रश्न भगवान चाहिँ त्यो गोलोक धाम छोडेर किन आउनुभयो यो बताइबस्यो भनेपछि हे ऋषिराज हो, यो भगवान किन आउनु पर्यो धरती धाममा भने नि, जब दुष्ट दानवले पृथ्वीलाई भार बोकाउँछ, पापको भारी बढ्छ, त्यसै भएर भगवान गोलोक धाम छोडेर धराधाम पृथ्वीमा पाल्नुहुन्छ।
हजुर, किन प्रभु? हरे राम
नारायण भोबार हरनलाई यसो गरी भयो यो पृथ्वीको भार हर्न भनेर भगवान कहिले मानव भएर जन्म लिनुहुन्छ, कहिले मथुराको कारागारमा जाने, कहिले मानवको कोखमा जन्म लिने, विभिन्न तरिकाले पृथ्वीको भार हरेर आफ्नो कार्य पुरा गरेर फेरि धाममा सवारी हुन्छ भगवानहरूको।
हजुर हजुर, हो प्रभु।
यसरी अष्टम अवतारको रूपमा भगवान कृष्ण आउनुभयो धरती धाममा गोलोक धाम छोडेर।
ल ल,
कतिपय साथीहरूले भन्नुहुन्छ यो कृष्ण फुडो कृष्ण यो हामीले यो मान्दैनौँ। भगवान कृष्ण भनेको एउटै हुन्, उहाँ चाहिँ कामको लागि गोलोक धाम छोडेर धरती धाममा आउनु भएको, त्यो आफ्नो कार्य लीला गरेर फेरि धाममा फर्कनुहुन्छ।
होला त, त्यो पुर्खौली भन्नु ऊ यहाँ आएर सुतिरहेछ।
हे ऋषिराज हो भनेर सुतजीले चाहिँ 28 ऋषिराजलाई नारायण लागे बताउन।
हजुर, हरे राम हेर हेर लागे
यसरी परमात्मा भगवान कृष्ण गोलोक धाम छोडेर धरती धाममा आउनुभयो। अनि यता देवकीका उदरमा बसेर मथुराको कारागारमा हेर्नुहोस् त, भगवान कृष्ण मथुराको कारागारमा नील हातकडी लगाएर बसेका माता पिताका कोखदेखि जन्म लिनुभयो।
लौ हेर,
यो पनि अहिलेको प्रहलादले गरेर
हो त।
झ्यालखानाभित्र जन्म लिनुभयो। श्री कृष्ण कुन पापले विष्णुको पनि शिर काटिन पर्यो लक्ष्मीजीको श्रापले।
आहा,
भगवान विष्णुको पनि शिर छेदन भयो।
भयो प्रभु,
परमात्मा भगवान कृष्ण पनि मथुराको कारागारमा जन्म लिन पर्यो। यो चाहिँ प्रहलाद भनेको तिनको यो पाप भनेको यसरी हजुर हामीलाई केही दुःख परिहाल्यो भनेर आत्तिनु भएन।
म यहाँ गुम्बा भएन, ऊ फोन आइसक्यो उहाँलाई।
भगवानहरूले त यस्तो सामना गर्न पर्यो। यो दुःख र सुख भनी यो कुमालेको चक्र जस्तो घुमिरहेको हुन्छ संसारमा।
लौ हेर हो,
कहिले दुःख कहिले सुख, कहिले तल कहिले माथि। आज म अलिकति हुनी खानी भएमा गमक्क पर्ने होइन, भोलि त्यो हुनी खानी नहुनी खानीमा पनि पुग्न सक्छ, त्यो नहुनी हुनी पनि हुन सक्छ।
नपर माथि हुन्छ है, हुन्छ।
यो दुःख र सुख भनी संसारमा घुमिरहेको हुन्छ। एक बार दुःख एक बार सुख
हरे राम
सबलाई पर्दछ।
हेर हेर सबलाई परदा।